नमस्कार। कोभिड-19 यानि कोरोना भाइरसले गर्दा अहिले हामी सबै लकडाउनमा छौँ र हामी सबैले यस लकडाउनलाई सपोर्ट गर्नु पनि पर्छ, किनकि यसले तपाईँ र तपाईँको फ्यामिलीको ज्यान पनि लिन सक्छ। मात्र एउटा सङ्क्रमितले पुरै समाज, क्षेत्र र सिँगै देशमा नै सङ्क्रमण फैलिन सक्छ। It's dangerous. तर पनि मान्छेहरू टेर्दैनन्, बोर हुन्छन् र बाहिर निस्किन्छन्। त्यसैले आज म 10वटा राम्रा टिप्सको बारेमा भन्न गइरहेको छु, जुन तपाईँ घरमै बसेर गर्न सक्नुहुनेछ, जसले तपाईँहरूको यो लकडाउनको समय मिनिङफुल, फलदायी र रमाइलो पनि हुनेछ। साथै तपाईँहरू बोर हुने छैन र घरबाट बाहिर निस्किने सोच नि आउने छैन। आउनुहोस् सुरु गरौँ। कुकिङ। तपाईँलाई मनपर्ने परिकारहरू बनाउनुहोस्। बनाउन आउँदैन भने सिक्नुहोस्। यही मौका हो कुकिङ सिक्ने। टाइम पनि प्रशस्त पाउनु भएको छ। युट्युबमा जति पनि कुकिङ च्यानलहरू छन् त्यो हेरेर बनाउनुहोस् र आफूले बनाएको टेस्ट गर्नुहोस् र फ्यामिलीलाई पनि टेस्ट गराउनुहोस्। विश्वास गर्नु, निकै मजा आउनेछ। किताब पढ्नुहोस्। यो टाइममा तपाईँहरू बुकहरू पढ्न सक्नुहुनेछ। बिजी लाइफले गर्दा कति बुकहरू कम्प्लिट गर्न सक्नु भएको छैन भने कन्टिन्यू गर्नुहोस् या नयाँ बुक स्टार्ट गर्नुहोस्। र जसको पढ्ने बानी छैन, यही टाइम हो पढ्ने बानी बसाल्नको लागि। राम्रा राम्रा बुकहरू छन् जसले हाम्रो लाइफमा धेरै डिफ्रेन्स ल्याउन सक्छ, धेरै नलेज लिन सक्छौँ। तपाईँसँग बुकहरू छैन भने अनलाइन बुकहरू छन्, त्यो पढ्न सक्नुहुनेछ। लस्ट हबिज। हामी धेरैजना छौँ जो सानोमा ड्रइङ गर्ने, गीत गाउने, लेख्ने जस्ता हबिजहरू हुन्थ्यो, जुन जिन्दगीको व्यस्ततामा हराउँदै गयो। यो समय तपाईँ पुरानो हबिजहरूलाई जीवन दिनुहोस्, ड्रइङ गर्नुहोस्, स्केच बनाउनुहोस्, गीत गाउनुहोस्, मोबाइलमा रेकर्ड गर्नुहोस्, गिटार बजाउनुहोस्, सोसियल मिडियामा हाल्नुहोस्, कविता र कथाहरू लेख्नुहोस्, डायरी लेख्नुहोस्, जर्नल लेख्नुहोस्। यो समयमा के के गरियो, कस्तो सिचुएसनबाट हामी गुज्रियो लेख्नुहोस्, जुन हामी पछिका जेनेरेसनलाई सुनाउनलाई एकदम रोचक हुनेछ। मुभिज। राम्रो राम्रो मुभिजहरू हेर्नुहोस्, अवार्डहरू जितेका मुभिजहरू हेर्नुहोस्। तपाईँ इन्टरनेटमा सर्च गर्न सक्नुहुनेछ, जस्तै ओस्कार अवार्ड विनिङ मुभिज भनेर सर्च गर्नुहोस्, राम्रो राम्रो मुभिजहरू सजेसनमा आउनेछ। एक्सर्साइज। मान्छेहरू एक्सर्साइजको कुरा गर्यो भने टाइम नभएको बहाना गर्छन्, तर यो बेला टाइम नै टाइम छ र राम्रो मौका पनि हो एक्सर्साइज गर्न बानी नभएकोलाई बानी बसाउनलाई। मात्र एक हप्ता गर्नुहोस्, तपाईँलाई एक्सर्साइज गर्ने बानी बस्नेछ र एक्सर्साइज गर्नुको फाइदा त हामी सबैलाई थाहा नै छ। हराएका मान्छेसँग बोल्नुहोस्। लाइफमा धेरै मान्छेहरू हुन्छन् जो समयसँगै कतै गायब हुन्छन्। कोही बच्चाको साथी, कोही टाढाको नाता पर्ने नातेदार, या कोही त्यस्तो व्यक्ति जो पहिले निकै नजिक थिए। आफ्नो बिजी लाइफले गर्दा हामी बोल्न पाइरहेको हुँदैन। त्यस्तो व्यक्तिहरूसँग कुरा गर्नु यो बेला सबैको फुर्सद नै छ, रमाइलो हुनेछ र पुराना कुराहरू याद आउनेछ। मोबाइलका फोटोहरू व्यवस्थित गर्नुहोस्। यो समयमा तपाईँहरू फोटोहरूको म्यानेज गर्न सक्नुहुनेछ। प्राय हामी फोटो खिच्छौँ, भिडियो लिन्छौँ, तर पछि त्यसै ग्यालेरीमा छोड्छौँ। राम्रा नराम्रा, चाहिने नचाहिने सबै त्यत्तिकै बसिरहेको हुन्छ, जसले मेमोरी पनि धेरै युज गरेको हुन्छ। त्यसैले आफ्नो सबै फोटोहरू हेर्नुहोस्, म्यानेज गर्नुहोस्, हटाउनु पर्ने हटाउनुहोस्। रमाइलो नै हुन्छ पुरानो पुरानो फोटोहरू हेर्दा, पुराना यादहरू ताजा हुनेछ। आफ्नो रुमहरू व्यवस्थित गर्नुहोस्। अहिले तपाईँ प्रशस्त टाइम भएको बेला रुमहरू अर्गनाइज गर्नुहोस्, रुमलाई राम्रो बनाउनुहोस्। कति नचाहिने सामानहरू यसै बसिरहेको हुन्छ, सफा गर्नुहोस्। कुन सामान कता राख्ने मिलाउनुहोस्। हामी प्राय खोजेको सामान चाहेको समयमा कता राखेको हुन्छ भेट्ने गाह्रो हुन्छ। त्यसैले कुन सामान कता राख्ने जुन चाहेको बेलामा पाउन सजिलो होस्, त्यसलाई अर्गनाइज गर्नुहोस्। मेडिटेसन। लाइफमा पढाइ, काम र क्यारियरको चक्करमा हामीले आफूलाई नै टाइम दिइरहेको हुँदैन। यो समय मेडिटेसन गर्नुहोस्, आफूले आफूलाई बुझ्नुहोस्, के गल्ती भइरहेको छ सुधार्न के गर्नुपर्छ मनन गर्नुहोस्। Plan your life. यो महामारीपछि लाइफमा के गर्ने, कसरी अगाडि बढ्ने, अहिले टाइम भएको मिलेको बेलामा प्लान गर्नुहोस्। यो लकडाउन सिधेपछि कुनै कन्फ्युज नहोस् कि लाइफमा तपाईँ के चाहनुहुन्छ, सबै लेख्नुहोस्। अहिले फुर्सदमा आफ्नो लाइफको प्लान गर्नुहोस्।
त साथीहरू, भिडियो राम्रो लागेर नै यहाँसम्म हेर्नुभयो होला, त्यसैले भिडियो लाइक गरिदिनुहोस् र आफ्नो फ्यामिली र फ्रेन्ड्सलाई सेयर गरिदिनु ताकि उहाँहरू यो लकडाउनमा बाहिर ननिस्कुन्। र तपाईँहरूको दिमागमा अरू कुनै आइडियाजहरू छन् जुन हामी घरमा बसेर गर्न सक्छौँ भने कमेन्टमा लेख्नुहोला, जसले मलाई तथा अरू भ्युवर्सहरूलाई पनि हेल्प होस्। यस्तै भिडियोहरू हेर्नका लागि देवजी च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगैको नोटिफिकेसन बेल यानि घन्टीलाई पनि बजाइदिनुहोला ताकि मेरो भिडियोहरू नछुटाउनको लागि।
नयाँ
त साथीहरू, घरमै रहनुहोस् र सुरक्षित हुनुहोस्।